Hello, hi and namaste everyone. Welcome to our YouTube channel Learning Station NP. I am your regular English teacher Navdeep Pokhrel and today we are in 15 days English grammar course day 11. Yes, आज हामी 15 days English grammar course को डे 11 मा छौँ र हामीले यो 15 days English grammar course को प्याकेजमा English grammar सम्बन्धी बेसिक नलेजहरू गेन गरिरहेका छौँ अथवा बेसिक English ग्रामरहरू सिकिरहेका छौँ। त्यसै सिलसिलामा आज डे 11 मा मैले तपाईहरुलाई एक्जुलरी भर्बको बारेमा सिकाउनेछु। हामीले धेरै सुनेका छौँ हैन, इङ्ग्लिस ल्याङ्ग्वेजमा एक्जुलरी भर्ब भनेको के हो भनेर इङ्ग्लिस ग्रामरमा धेरै युज हुन्छन् एक्जुलरी भर्ब, त्यसको बारेमा सिकाउने छु। र एक्जुलरी भर्बभित्रकै मोडल एक्जुलरी भर्ब हाम्रो झन् एकदम कन्फ्युजिङ वर्डहरू हुन् मोडल एक्जुलरी भर्ब भनेको, जस्तै shall, should, can, could, will, would, may, might, must, use to, dare to, ought to, जति छन् नि हाम्रा यी मोडल एक्जुलरी भर्ब, यिनीहरूको चाहिँ प्रयोग एकदम कन्फ्युजिङ हुन्छ है। यी कुराहरूलाई चाहिँ म आज तपाईहरुलाई सिकाउने छु कस्तो कस्तो अवस्थामा चाहिँ यिनीहरूको प्रयोग हुन्छ भनेर है। त्यसै कारणले गर्दा आजको भिडियो एकदमै इम्पोर्टेन्ट छ, अन्तिमसम्म हेर्नुहोला। And if you find this video helpful, don't forget to like, comment, share and also don't forget to subscribe our YouTube channel. So without any delay, let's go to the today's content. सबैभन्दा पहिला म यो स्याल र विलको बारेमा सिकाउँछु, किनभने यिनीहरू सेम सेम हुन् है। स्याल र विल यो भनेको चाहिँ नेपालीमा यसलाई के भन्छ त भन्दाखेरि चाहिँ नेछ भन्ने हुन्छ। नेछ भविष्यमा हुनेछ, जानेछ, खानेछु, बस्नेछु, उठ्नेछु, हामीले जति पनि भविष्यका कुरा गर्छौँ नि त्यसमा यो प्रयोग हुन्छ। जस्तै I will go भन्यो भने म जानेछु भयो है। अनि I shall go भन्यो भने पनि म जानेछु नै हुन्छ है। अनि स्याल he go भन्यो भने के ऊ जानेछ, के ऊ जानेछ भनेर क्वेसन सोधेको भयो। अनि will he go भन्यो भने पनि के ऊ जानेछ भनेको नै हो। यो स्याल र विलमा चाहिँ धेरै फरक छैन, एउटै हो। तर हाम्रो यो स्याल चाहिँ सबै सब्जेक्टमा प्रयोग हुँदैन, सबै अवस्थामा प्रयोग हुँदैन, तर यो विल चाहिँ जस्तो अवस्थामा प्रयोग गर्दा पनि मिल्छ। त्यसै कारणले गर्दा हामीले यो स्यालको प्रयोग नगरेर सम्पूर्ण ठाउँमा विलको मात्र प्रयोग गर्यो भने मिल्छ। त्यसै कारणले गर्दा हामीले विललाई सिकौँ, स्याललाई एकछिन नसिकौँ है। त्यो तपाईँहरूलाई भनेको मात्र हो। यो विलको प्रयोग चाहिँ मैले बार भन्दै पनि आएको छु। यो नेछ, नेछु, नेछ हुन्छ, यो सजिलो छ, तपाईँहरूले जानिहाल्नुहुन्छ है। अब यसलाई मैले धेरै फोकस गरिनँ। अब त्यस पछाडि चाहिँ हो हामीले मेन जान्नुपर्ने। ल, अब त्यस पछाडि यो should, should should भनेको चाहिँ के हो त भन्दा एउटा चाहिँ सल्लाह, सुझाव भएमा चाहिँ हामीले यो प्रयोग गर्नुपर्छ सुड है। जस्तै के हुन्छ, कसरी प्रयोग गर्ने भन्दाखेरि he should go hospital, he should go hospital भन्यो भने ऊ हस्पिटल जानुपर्छ, ऊ अस्पताल जानुपर्छ, किनकि ऊ बिरामी भएको छ, ऊ अस्पताल चाहिँ जानुपर्छ, गएन भने नराम्रो हुन सक्छ भनेर यो एउटा सल्लाह सुझाव भयो, ऊ अस्पताल जानुपर्छ है। त्यस्तै I should eat fruits भन्यो, मैले भन्यो भने I should eat, eat है यो it food भन्यो भने मैले फलफुल चाहिँ खानुपर्छ भनेको, आफूले आफैलाई भनेको क्या, मैले फलफुल खानुपर्छ है, सुझाव भयो नि त आफूले आफूलाई नि। अथवा अब हामीले सब्जेक्ट जेसुकै राख्दा नि हुन्छ, जस्तै they should eat fruits भन्यो भने उनीहरूले चाहिँ फलफुल खानुपर्छ, उनीहरूले यस्तो कुरा गर्नुपर्छ अथवा उसले यस्तो गर्नुपर्छ, मैले यस्तो गर्नुपर्छ हैन भन्नु पर्यो भने हामीले चाहिँ के को प्रयोग गर्छौँ भन्दा सुडको प्रयोग गर्छौँ। यो सल्लाह सुझाव हो है। अनि हामीले यसकै ठाउँमा should be पनि लाउँछौँ, SHOULD should be भन्यो भने चाहिँ यो चाहिँ जानै पर्छ, जानै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ भनेको।
He should be do, he should be do भन्यो भने उसले गर्नै पर्छ। He should be eat, उसले खानै पर्छ। He should be make, उसले बनाउनै पर्छ है। यसरी हामीले चाहिँ सेन्टेन्स बनाउनु पर्छ। He should be make भन्यो भने उसले चाहिँ के गर्नुपर्छ त? बनाउनै पर्छ। Should be, should be, he should be do, उसले गर्नै पर्छ, अथवा they should be do, उनीहरूले गर्नै पर्छ। हो, त्यसरी हामीले चाहिँ प्रयोग गर्छौँ सुडको है। यो सुड भनेको चाहिँ यस्तो हो। अनि अब अर्को कुरा हामीले चाहिँ बिर्सिनै नहुने कुरो भनेको यी हाम्रा यी मोडल एक्जुलरी भर्ब छन् नि, यहाँ मैले लेखेका जति पनि हो, यी मोडल एक्जुलरी भर्बको पछाडि चाहिँ हामीले जहिले पनि भर्ब वानको मात्र प्रयोग गर्नुपर्छ है। यो सुडको पछाडि should do, ल he should do, he should eat, he should go, he should make. हेर्नु यी सबै भर्ब वान हुन् नि त, हैन? He should have, उसँग हुनुपर्छ। He should have, हैन, उसँग यो कुरा चाहिँ हुनुपर्छ। He should have watch, उसँग घडी हुनुपर्छ। मैले सल्लाह दिएको, किनभने उसले टाइम टेपमा काम गर्न सक्दैन, उसँग एउटा घडी भयो भने उसले घडी हेर्दै टाइममा काम गर्न सक्छ भनेर भन्नु भने he should have watch, उसँग एउटा चाहिँ घडी हुनुपर्छ भन्ने कुरा हो। हो, यस्तो अवस्थामा हामीले यो सुडको प्रयोग गरिन्छ। यो सुड जति पनि यहाँ मोडल एक्जुलरी भर्ब छन् तिनीहरूको पछाडि हामीले जहिले पनि भर्ब वानको प्रयोग गर्ने है। ल, यति कुरा तपाईँहरूले अब यो सुडको बारेमा पनि बुझ्नुभयो। अब सुडको बारेमा बुझिसकेपछि तपाईँहरूलाई म यो क्यान र कुडको बारेमा सिकाउँछु है। क्यान अनि कुड हाम्रो एकदम झुकिने हो। यो भनेको चाहिँ एउटा एबिलिटी हो, क्षमता हो है, क्षमता, एबिलिटी हाम्रो। अनि यो क्यान भनेको चाहिँ प्रेजेन्ट अवस्थाको एबिलिटी है, प्रेजेन्ट क्षमता, एबिलिटी भनेको क्षमता, अहिलेको क्षमता। अनि कुड भनेको चाहिँ के हो त भन्दा पास्टको क्षमता हो क्या, पास्टको क्षमता, पास्ट एबिलिटी। जस्तै अब यो क्यानको प्रयोग गरेर मैले सेन्टेन्स बनाउनु पर्यो भने के गर्छु त भन्दा he can swim भनेको ऊ स्विमिङ खेल्न सक्छ, ऊ पौडी खेल्न सक्छ भने मैले क्यान कहिले सक्छ त भन्दा अहिले सक्छ। तर यही कुरा चाहिँ मैले he could swim भनेको भए चाहिँ के हुन्थ्यो त भन्दाखेरि ऊ पौडी खेल्न सक्थ्यो, पौडी खेल्न सक्थ्यो, सक्थ्यो भन्ने हुन्थ्यो। कहिले त भन्दा विगतमा। अहिले चाहिँ के गर्न अहिले खेल्न जान्दैन, सक्दैन ऊ पौडी खेल्न, उसको क्षमता छैन पौडी खेल्ने क्षमता अहिले। तर पहिले विगतमा चाहिँ सक्थ्यो, खेल्न सक्थ्यो, पास्टको कुरा। तर ऊ यो he can swim भनेको चाहिँ ऊ अहिले पौडी खेल्न सक्छ, उसको अहिलेको क्षमता छ, यति फरक हो। जस्तै I can sing a song भन्यो भने म के गर्न सक्छु त गीत गाउन सक्छु, मेरो क्षमता छ गीत गाउने। तर यसकै ठाउँमा चाहिँ I could sing a song भनेको भए चाहिँ म गीत गाउन सक्थेँ। कहिले सक्थेँ भन्दा विगतमा, पहिले। तर अहिले चाहिँ के छ त भन्दाखेरि सक्दिनँ, मेरो गला बसेको छ, म बिरामी भएको छु अथवा चाहिँ स्वर ठुलो भयो, म अहिले गीत गाउन सक्दिनँ। I could sing a song, म गीत गाउन सक्थेँ है। अनि अब जेसुकै बनाउन पनि क्यान र कुडको पछाडि भर्ब वान राखिसकेपछि जेसुकै पनि बनिहाल्छ। सेन्टेन्स बनाउनलाई त तपाईँहरूलाई गाह्रो भएन होइन। अब they can come भन्यो भने उनीहरू आउन सक्छन्, they can come उनीहरू आउन सक्छन्। यसैको ठाउँमा they could come भनेको भए चाहिँ उनीहरू आउन सक्थे, उनीहरू आउन सक्थे, आएनन् तर होइन, आउन सक्ने सम्भावना क्षमता चाहिँ थियो उनीहरूको, एबिलिटी थियो होइन, आएनन् होइन। अनि त्यस पछाडि जेसुकै हुन्छ, you can make a new, अब मोबाइल टिभी जेसुकै होइन, गीत बनाउने के के बनाइन्छ त, जेसुकै बनाउन सकिन्छ होइन, एङ्ग्री बनाउन सकिन्छ, स्याड बनाउन सकिन्छ। You can make me happy भनेर मैले you can make me happy भनेको तिमी मलाई खुसी बनाउन सक्छौ भनेको। You can make me happy, तिमी मलाई खुसी बनाउन सक्छौ। अब यसको ठाउँमा you could make me happy भन्यो भने चाहिँ तिमीले मलाई खुसी बनाउन सक्थ्यौ तर बनाएनौ त्यतिखेर, तर चाहेको भए चाहिँ तिमीले मलाई खुसी बनाउन सक्थ्यौ भनेको हो। You could make me happy भनेको चाहिँ है। यसरी तपाईहरुले बनाउनु होला, सेन्टेन्स बनाउनु पर्छ, बुझ्नु होला। यति कुरा बुझे हुन्छ। क्यान भनेको प्रेजेन्ट क्षमता, प्रेजेन्ट एबिलिटी, अनि कुड भनेको चाहिँ पास्ट एबिलिटी हो, पास्ट एबिलिटी हो। अब कुनै कुनै अवस्थामा चाहिँ, अब यति बुझ्नुभयो तपाईहरुले, यति बुझिसकेपछि अब एउटा कुरो सिकाउँछु। कुनै कुनै अवस्थामा चाहिँ हामीले चाहिँ एकदम विनम्र भएर चाहिँ कसैलाई चाहिँ केही कुरा भन्नु पर्यो भने चाहिँ पनि कुडको प्रयोग चाहिँ गर्छौँ हामीले, कुडको प्रयोग गर्छौँ। जस्तै के भन्छौँ भन्दा, could you please help me, के तपाईँ मलाई सहयोग गर्न सक्नुहुन्छ भन्नु पर्यो भने could you please help me, could you please help me, could you please come here, could you please come here, could you please come here, है क्वेसन हुन्छ है। Could you please come here, के तपाईँ यता आउन सक्नुहुन्छ। Could you please eat some fruits, some food, हैन, के तपाईँ यो खानेकुराहरू खान सक्नुहुन्छ। Could you please go there, के तपाईँ त्यता जान सक्नुहुन्छ। Could you please repeat some things, के तपाईँ फेरि केही कुरा दोहोऱ्याउन चाहनुहुन्छ। Could you please repeat again, के तपाईँ फेरि दोहोऱ्याउन सक्नुहुन्छ। हो, त्यो अवस्थामा पनि हामीले कुडको प्रयोग गर्छौँ है, बिर्सिनु हुँदैन। Could you please, could you please, हामीले एकदम विनम्र भएर कसैलाई भन्नु पर्यो भने चाहिँ कुडको प्रयोग गर्छौँ। त्योभन्दा बाहेक भनेको हामीले जहिले पनि पास्ट क्षमताको बारेमा प्रयोग गर्छौँ। यति दुईटा बाहेक अन्त हाम्रो कुडको प्रयोग हुँदैन है। हाम्रो बुझौँ ल, क्यान र कुडको बारेमा पनि तपाईँहरूले बुझ्नुभयो है। अब त्यस पछाडि तपाईँहरूलाई म अब केसको पालो आयो भन्दा विल पनि भयो भनेपछि वुडको, अब वुडको पालो आयो। हेर्नु त, वुड भनेको चाहिँ के हो त भन्दाखेरि हाइपोथेटिकल कुरा हो। हाइपोथेटिकल भनेको चाहिँ कल्पना, कल्पनाको कुरा। म यस्तो भएको भए यस्तो गर्थेँ, म यस्तो गर्थेँ होला, म त्यस्तो गर्थेँ होला, म डक्टर भएको भए यस्तो गर्थेँ, म चाहिँ गर्थेँ होला, म राम्रो पढ्थेँ होला, के गर्थेँ होला, होइन, म धनी भएको भए कार किन्थेँ होला। हो, यस्तो अवस्थामा चाहिँ हामीले कुडको प्रयोग गर्छौँ। जस्तै कसरी गर्छौँ भन्दाखेरि, if I were a rich, I would buy a car. If I were rich, ल अ होइन यो, if I were rich, म यदि धनी भएको भए I would buy a car, म कार किन्थेँ होला, होइन, तर म धनी छैन। अनि अब यति लामो क्वेसनको भएन, अरू नै बेला नि गर्न सकिन्छ। जस्तै I would go, म जान्थेँ होला भनेको क्या, I would go भनेको म जान्थेँ होला। I would buy, म किन्थेँ होला। I would eat, म खान्थेँ होला, होइन। I would make, म बनाउँथेँ होला। I would play, म खेल्थेँ होला। I would write, म लेख्थेँ होला। I would speak, म बोल्थेँ होला। जति पनि हुन्छ सेन्टेन्स त, होइन। I would study, म पढ्थेँ होला। I would speak English, म इङ्ग्लिस बोल्थेँ होला। के गरेको भए बोल्थेँ होला भन्दाखेरि, if I know English, if I understand English well, I would speak English, म इङ्ग्लिस बोल्थेँ होला मलाई यदि आउँथ्यो भने, होइन। हो, if I had something, यदि मसँग केही थियो भने, होइन। If I had some money, if I had some money, I would help some poor people. ल हेर्नु त, if I had some money, यदि मसँग केही पैसा थियो भने I would help some poor people, म पुवर पिपुलहरूलाई चाहिँ के गर्न सक्थेँ होला त, सहयोग गर्थेँ होला। तर मसँग छैन, मैले के हो त, यो त मेरो कल्पना हो, यस्तो गर्थेँ होला, म खान्थेँ होला, म किन्थेँ होला, म जान्थेँ होला, म बस्थेँ होला, म उठ्थेँ होला, होइन। जति पनि हामीले भगवानको प्रयोग गर्नुपर्छ वुडको पछाडि चाहिँ, यी मैले जहाँ पनि भगवानको प्रयोग गरेको छु, वुड बाई यी। तर के हुन्छ त, यस्तो गर्थेँ होला, उस्तो गर्थेँ होला, कल्पनाको कुरा गर्छौँ नि हामीले, ए म त यस्तो गर्थेँ होला, म त यहाँ जान्थेँ होला, I would go Australia for studies, म पढ्नका लागि अस्ट्रेलिया जान्थेँ होला। If I had money, मसँग पैसा भएको भए, अथवा If I something, होइन? अब त्यो हुन्थ्यो, केही भएको भए यस्तो गर्थ्यो होला, मैले कल्पना गर्नु पर्यो भने हामीले वुडको प्रयोग गर्छौँ है। ल, यति तपाईँहरूले सम्झिनु भयो भने वुडको प्रयोग गरेर तपाईँहरूले सेन्टेन्स कति बनाउन सक्नुहुन्छ भनी साध्यै छैन है। ल, अब वुडको बारेमा पनि बुझ्नुभयो नि, तपाईँहरूले राम्रोसँग बुझिरहनु भएको छ है। मैले मोडल एक्जुलरी भर्बको बारेमा पढाइरहेको छु, कस्तो कस्तो अवस्थामा प्रयोग हुन्छ भनेर, होइन? अब तपाईँहरूलाई म यो वुडको प्रयोग सिकाइसकेपछि अब म तपाईँहरूलाई यो मे र माइटको बारेमा सिकाउँछु है। MAY may might. May might भनेको के हो त? सम्भावना। सम्भावनाका कुरा गर्नु पर्यो भने हामीले मे र माइटको प्रयोग गर्छौँ है। जस्तै it may rain today भन्यो भने आज पानी पर्छ होला। It may rain today भनेको आज पानी पर्छ होला, सम्भावना भयो। अब यसैको ठाउँमा it might rain today लेख्यो भने चाहिँ यो चाहिँ कम सम्भावना, कम सम्भावना। सम्भावना त दुइटै सम्भावना हो, तर it might rain today भनेको चाहिँ पानी पर्ने सम्भावना एकदम कम छ, तर पर्न चाहिँ सक्छ भनेर सम्भावना कम, लेस पोसिबिलिटीका कुरा गर्नु पर्यो भने हामीले माइटको प्रयोग गर्छौँ भने एकदम हाई पोसिबिलिटी, धेरै चान्स छ कुनै पनि कुरा हुने भन्ने अवस्था भयो भने मेको प्रयोग गर्छौँ। अब जस्तै हामीले यसो भन्छौँ नि, maybe he come tomorrow, maybe he come tomorrow भनेको मेबी ऊ आज आउँछ होला, आउने सम्भावना धेरै छ। अब यसैको ठाउँमा might be he come tomorrow भन्यो भने might be he come tomorrow, यो नि सम्भावना छ, तर लेस पोसिबिलिटी, थोरै सम्भावना छ, एकदम कम सम्भावना छ ऊ आउने भन्नु पऱ्यो भने चाहिँ हामीले might be he come tomorrow भन्छ। Might be he come tomorrow, he ऊ आउने सम्भावना एकदम लेस पोसिबिलिटी छ, सम्भावना कम छ, माइटको प्रयोग गर्ने। सम्भावना एकदम हाई छ, हाई चान्सेस छ भने हामीले मेको प्रयोग गर्ने। यस्तो थोक हुन्छ होला, maybe he come, maybe he eat, होइन, मेबी I will go, सायद म जानेछु, होइन, मेबी सम स्पिक, म केही कुरा बोल्नेछु, maybe some give, something give, होइन, म केही कुरा दिनेछु, मे। अनि माइट भनेको चाहिँ के हो त भन्दाखेरि माइट बी, सायद दिन पनि सक्छु, कम पोसिबिलिटी है, एकदम कम पोसिबिलिटीका कुरा गर्नु पर्यो भने हामीले माइटको प्रयोग गर्छौँ। यो पनि तपाईँहरूले बुझिहाल्नुभयो। मे र माइट भनेको सम्भावना, पोसिबिलिटी, कुनै पनि कुरा हुन्छ होला भनेर हामीले गेस गर्नु परेको खण्डमा, यस्तो थोक हुन्छ होला भनेर पोसिबिलिटी छ, सम्भावना छ, यो कुरा हुने सम्भावना छ भन्नु पर्यो भने हामीले मे र माइटको प्रयोग गर्छौँ। तर हामीले धेरै सम्भावना छ भने मेको प्रयोग गर्ने र थोरै कम एकदम लेस पोसिबिलिटी छ भने चाहिँ माइटको प्रयोग गर्ने, बास है, that's it, यो फिनिस्ड। ल, अब यो सकिसकेपछि अब हामीले के को प्रयोग गरौँ? अब हामीले मस्ट है, मस्ट। मस्ट भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो गर्नै पर्छ, गर्नै पर्छ, तिमीले यो गर्नै पर्छ अथवा जानै पर्छ, हुनै पर्छ भनेको है। जस्तै you must be go भन्यो भने तिमीले जानै पर्छ। You must be eat, तिमीले खानै पर्छ। You must be make, तिमीले बनाउनै पर्छ। You must be have, तिमीसँग हुनै पर्छ है। You must be have, तिमीसँग हुनै पर्छ। You must be study, तिमीले पढ्नै पर्छ। You must be study, तिमीले पढ्नै पर्छ। You must be write, तिमीले चाहिँ के गर्नुपर्छ? लेख्नै पर्छ हैन। You must be speak, तिमी बोल्नै पर्छ। You must be hear, तिमीले के गर्नुपर्छ त? सुन्नै पर्छ है। You must be see, तिमीले चाहिँ के गर्नुपर्छ त? देख्नै पर्छ। You must be look, तिमीले चाहिँ के गर्नुपर्छ त? हेर्नै पर्छ। ल, कति हुन्छ सेन्टेन्स त? You must be, अनि I must be मैले, he must be उसले, they must be तिनीहरूले, सब्जेक्ट त हामीले जे लगाए नि भयो, तर मेन कुरा चाहिँ के बुझ्नु पर्यो त भन्दा मस्ट बी भनेको चाहिँ नै पर्छ, गर्नै पर्छ, खानै पर्छ, उठ्नै पर्छ, जानै पर्छ, हुनै पर्छ, यो नभई हुँदैन, हुनै पर्छ भनेको कुरा हो मस्ट बी भनेको है। यति कुराहरू तपाईले बुझ्नुहोला है। अब हाम्रो अर्को छ के छ त भन्दाखेरि युज टु। युज टुको प्रयोग हाम्रो एकदम थोरै हुन्छ, न्यून हुन्छ, तर हामीले कुनै कुनै अवस्थामा युज टुको प्रयोग कस्तो अवस्थामा गर्छौँ भन्दाखेरि कुनै पनि समयमा म यस्तो गर्थेँ भन्नु पर्यो भने युज टुको प्रयोग गर्छौँ। जस्तै I use to study English भनौँ भने म इङ्ग्लिस चाहिँ पढ्ने गर्थेँ, म अङ्ग्रेजी पढ्ने काम गर्थेँ पहिलाको समयमा यस्तो त काम गर्थेँ, म लेख्ने काम गर्थेँ, I use to write होइन। अनि त्यस पछाडि म सुत्ने काम गर्थेँ, I use to sleep, म सुत्थेँ म भन्नु पर्यो, यस्तो गर्थेँ, सुत्थेँ, भन्थेँ भन्नु पर्यो भने हामीले युज टुको प्रयोग गर्छौँ। I use to write, म लेख्थेँ। I use to play football, म फुटबल खेल्थेँ। I use to play football, हेर्नु त, I use to play football, म फुटबल खेल्थेँ होइन। अनि जे सुकै पनि बनाउन सक्नुहुन्छ तपाईँहरूले। अब सब्जेक्ट त जे राख्दा नि भयो, he use to eat banana, ऊ बनाना खान्थ्यो। He use to eat banana, ऊ बनाना खान्थ्यो, हो खान्थ्यो, जान्थ्यो, बस्थ्यो, जान्थे, बस्थे, जान्थे, हो यस्तो कुराहरू हामीले भन्नु पर्यो भने हामीले युज टुको प्रयोग गर्छौँ है। तपाईँहरूले बुझ्नु होला, तर एकदम धेरै प्रयोग हुँदैन यो है, एकदम कम प्रयोग हुन्छ, तर पनि तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है। ल, तपाईँहरूले यो पनि बुझ्नुभयो भनेर म एकदम ढुक्क छु, विश्वस्त छु है म। अब हामी के गरौँ त भन्दाखेरि अब हामी यता एक्जुलरी भर्बहरूको बारेमा सिकौँ। एक्जुलरी भर्ब भनेको के हो मैले भनिसकेको छु धेरै। Is, am, are, was र वेयर सबैभन्दा यिनीहरूलाई चाहिँ बी भर्ब पनि भन्छौँ हामीले, बी भर्ब पनि भन्छौँ। Is, am, are, was र वेयर। Is, am, are, was र वेयर भनेको के हो त भन्दाखेरि यो is, am, are भनेको चाहिँ छ अथवा चाहिँ हो भनेको, छ अथवा हो भनेको हो भने वाज र वेयर भनेको चाहिँ थियो भनेको हो, थियो, थिए विगतमा। यो भनेको पास्ट हो, यति यो वाज र वेयर भनेको पास्ट हो, यो भनेको प्रेजेन्ट हो, यो वर्तमान काल भनौँ न। प्रेजेन्ट अवस्थाको कुरा गर्नु पर्यो भने is, am, are को प्रयोग गर्छौँ, अनि पास्टको कुरा गर्नु पर्यो भने हामीले वाज र वेयरको प्रयोग गर्छौँ। जस्तै I am a English teacher, teacher भन्यो भने म इङ्ग्लिस टिचर हो, एमको कुरा भयो। यहाँ अब he is a English teacher भनेको भए ऊ इङ्ग्लिस टिचर हुन्थ्यो, तर यहाँ they are English teacher भनेको भए चाहिँ उनीहरू इङ्ग्लिस टिचर हुन् भन्ने हुन्थ्यो, उनीहरू इङ्ग्लिस टिचर हुन्। सब्जेक्ट अनुसार हामीले is, am, are को प्रयोग गर्छौँ है। आईमा हामीले एमको प्रयोग गऱ्यौँ, अनि he, C, it अनि एउटा नाम छ सिङ्गुलरमा हामीले इजको प्रयोग गर्छौँ, थाहा छँदैछ तपाईँहरूलाई। अनि जति पनि धेरैवटा सब्जेक्ट आयो नि प्लुरल भयो भने हामीले के को प्रयोग गर्छौँ त आरको प्रयोग गर्छौँ। एकभन्दा बढी सब्जेक्ट हुने बित्तिकै हामीले आरको प्रयोग गर्छौँ, यो भइगयो। तर के हो त प्रेजेन्ट अवस्थामा छ, प्रेजेन्ट अवस्थामा हो भन्नु पर्यो भने यसको प्रयोग गर्ने। अनि यसै ठाउँमा अब हामीले वाज र वेयरको प्रयोग गर्नु पर्यो भने अब I was a teacher भन्यो म टिचर थिएँ पहिले, अहिले टिचर होइन होइन। अनि I was a सिक भन्यो भने म बिरामी थिएँ भनेको, I was a sick, म बिरामी थिएँ है। अनि जस्तै त्यस्तै नि he was a, ऊ डक्टर थियो, अहिले छैन, ऊ डक्टर थियो होइन। अनि त्यस पछाडि they were student, उनीहरू चाहिँ के थिए त स्टुडेन्ट थिए हो। हामीले विगतका कुरा, पास्टका कुरा गर्नु पर्यो भने हामीले वाज र वेयरको प्रयोग गर्छौँ, अनि प्रेजेन्टका कुरा गर्नु पर्यो भने हामीले is, am, are को प्रयोग गर्छौँ होइन? यो भनेको प्रेजेन्ट हो, यो भनेको वाज हो, is am are भनेको हो छ अथवा हो भनेको हो, होइन? अनि यो वाज र वेयर भनेको थियो भनेको हो, पास्ट भनेको कुरो हो। अब यो यसमा प्रयोग भयो है। अनि यस्तै अवस्थामा चाहिँ अब यो अरू ठाउँमा पनि प्रयोग हुन्छ। जस्तै कस्तो अवस्थामा प्रयोग हुन्छ भन्दाखेरि हाम्रो मैले सिकाएको थिएँ नि कन्टिन्युस टेन्समा is am are plus V4 plus ING continuous टाइममा कसैले कुनै पनि काम गरिरहेको छ, लगातार गरिरहेको छ भने, जस्तै म तपाईँहरूलाई पढाइरहेको छु नि त, I am teaching you, ल म तपाईँहरूलाई पढाइरहेको छु, I am teaching you है। अनि तपाईँहरू के गरिरहनु भएको छ त? पढिरहनु भएको छ नि त, होइन? You are studying, तपाईँहरू के गरिरहनु भएको छ त? पढिरहनु भएको छ अथवा तपाईँ सिकिरहनु भएको छ। You are learning, तपाईँहरू सिकिरहनु भएको छ हो। यो अवस्थामा पनि प्रेजेन्ट अवस्था हो नि त, यो त सिकिरहनु भएको छ, गरिरहनु भएको छ, खाइरहनु भएको छ, बसिरहनु भएको छ, उठिरहनु भएको छ। यो अवस्थामा is am आरको प्रयोग गर्छौँ है। अनि वाज र वेयरको चाहिँ कस्तो अवस्थामा प्रयोग गर्छौँ भन्दाखेरि I was teaching भनौँ भने म पढाइरहेको थिएँ, कहिले त भन्दाखेरि yesterday I was teaching, हिजो म के गरिरहेको थिएँ त? पढाइरहेको थिएँ। One years ago you were going to hospital, एक वर्ष अगाडि तपाईँ चाहिँ हस्पिटल गइरहनु भएको थियो। हो, धेरैवटा सब्जेक्ट धेरैवटा छन् भने वेयरको प्रयोग गर्ने, एउटा मात्र सब्जेक्ट छ भने वाजको प्रयोग गर्ने। जस्तै he she it I वाजको प्रयोग गर्नु पर्यो, you we they अनि दुईटा नाम आयो भने वेयरको प्रयोग गर्ने। यसरी पनि हामीले सेन्टेन्स बनाउँछौँ। यो चाहिँ दुई ठाउँमा प्रयोग हुन्छ। एउटा चाहिँ म हो अथवा कुनै पनि चिज हो अथवा छ अथवा थियो भन्नका लागि पनि वाज र वेयरको अनि is am आरको प्रयोग गरिन्छ। अनि त्यस पछाडि कन्टिन्यू रूपमा कुनै पनि काम भइरहेको छ भन्नका लागि पनि is am are पछाडि V4 को प्रयोग गरेर is am आरको प्रयोग गरिन्छ। अनि त्यस पछाडि is am are पछाडि अनि वाज र वेयरको पछाडि V4 को प्रयोग गरेर कुनै पनि काम भइरहेको थियो भन्नका लागि पनि हामीले यो वाज र वेयरको प्रयोग गर्छौँ। त्यति कुरा तपाईँहरूले एकदम क्लियर भएर बुझ्नुहोला है। ल, अब तपाईँहरूले यो पनि बुझ्नुभयो। अब तपाईँहरूलाई म के को बारेमा सिकाउँछु? Do does डिडको बारेमा सिकाउँछु। Do does did, do does did भनेको चाहिँ के हो त भन्दाखेरि यो डु र डज भनेको के हो त? छ, सरी, गर्छु अथवा चाहिँ गर्छ अथवा गर्छन्, काम त हो नि यो। Do does did गर्छ, गर्छु, गर्छन् भन्ने कुरो हो do does did भनेको। Do does भनेको। अनि डिड भनेको चाहिँ गर्यो, गरे भन्ने कुरो, गर्यो गरे। जस्तै कसरी प्रयोग हुन्छ त भन्दाखेरि I do भनेको म गर्छु होइन, he does हुन्छ के। अब he does भनेको चाहिँ ऊ गर्छ। ल हेर्नु त, यो सिङ्गुलर नाउन आउने बित्तिकै हामीले V5 को प्रयोग गर्नुपर्छ के। डज, I पनि सिङ्गुलर भए पनि हामीले आईमा चाहिँ डुको प्रयोग गर्ने, तर अरू त्यस पछाडि he C, अब जस्तै सी डज होइन, it does, Ram does, Sita does, does. तर यसैमा राम एन्ड सीता आयो भने चाहिँ डु हुन्छ फेरि, राम एन्ड सीता do, किनभने दुईटा सब्जेक्ट आयो नि त, एउटाभन्दा बढी सब्जेक्ट हुने बित्तिकै भगवान हुन्छ, डुको प्रयोग भयो, गर्छु। अनि यसकै ठाउँमा चाहिँ अब I did, मैले गरेँ, गरेँ है। अनि हिमा पनि डिड, उसले गर्यो, उसले गर्यो होइन। They did, उनीहरूले गरे होइन। You did, तिमीले गर्यौ, गर्यौ। ल यसरी हामीले चाहिँ प्रयोग गर्छौँ, तिमीले गर्यौ, you did. Did भनेको पास्ट हो, डु र डज भनेको प्रेजेन्ट हो। यति तपाईँहरूले बुझ्नुभयो है। तर यति मात्र बुझेर हुँदैन, डु र डिडको बारेमा यति मात्र बुझेर हुँदैन।
अब हामीले के बुझ्नुपर्छ त डु र डिड भनेको भन्दाखेरि यसको हामीले म्याक्सिमम प्रयोग गर्ने भनेको यस नो क्वेसनमा र नेगेटिभ क्वेसन बनाउँदाखेरि प्रयोग गरिन्छ। जस्तै अब I eat rice, म भात खान्छु भन, म भात खान्न भन्नु पर्यो भने I don't rice भन्छु कि मैले। यो इट मात्र छ। अब ए इटलाई त के भन्ने त, I eat not rice भन्न त मिलेन होइन। I don't eat rice. Do does र डिडको हामीले सापट्टि ल्याउनु पर्ने हुन्छ। कसरी हामीले कुनलाई ल्याउने, डुलाई ल्याउने कि डजलाई ल्याउने कि डिडलाई ल्याउने, कसरी कसलाई ल्याउने त भनेर हामीले चिन्नका लागि चाहिँ यो भबलाई हेर्नुपर्ने हुन्छ। यो इट के हो त भन्दा यो इट भनेको भब वान हो नि त। यो आई हो, आईसँग त जहिले पनि भब वानको प्रयोग हुन्छ कि भी टूको प्रयोग हुन्छ। यो इट भनेको त के हो त, भब वान हो, त्यसैले हामीले डन्ट लायौँ। अब I ate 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 rice थियो भने एट भनेको के हो त, यो त भी टू हो नि त, भी टू हो यो एट। अनि यसका ठाउँमा चाहिँ मैले I ate rice भनेको मैले भात खाएँ भनेको है। अब मैले भात खाइनँ भन्नु पर्यो भने चाहिँ I didn't EAT eat rice भन्छु कि मैले। I didn't, अनि त्यस पछाडि चाहिँ यो एटलाई सर्लक्क भब वान बनाइदिने, भब वान बनाइदिनु पर्यो। यो भी टू भए पनि जे भए पनि भी फाइभ भए पनि यहाँ I ate rice, मैले भात I didn't eat rice, मैले भात खाइनँ। यो डिडन्ट राख्ने यहाँ एट भएपछि है, यो पास्ट फर्म भएपछि यो भी टू भएपछि यहाँ डिडन्ट राख्ने, अनि डिडन्ट राखेपछि चाहिँ फेरि यसलाई भब वान बनाउने, I didn't eat rice भयो, I didn't eat rice. यसरी हामीले चाहिँ जान्नुपर्छ है। अब त्यस्तै गरी अब अर्को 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 बुझौँ। अर्को चाहिँ कसरी हुन्छ त भन्दाखेरि ल he goes, ल he goes to school, ऊ स्कुल जान्छ, ऊ विद्यार्थी हो, ऊ हरेक दिन स्कुल जान्छ हैन। अब ऊ स्कुल जाँदैन भन्नु पर्यो भने चाहिँ हामीले he doesn't अथवा डज not, अनि यहाँ फेरि गो टु स्कुल राख्नुपर्छ। डजन्ट, अब यहाँ गोज भएकाले डज ल्याएँ मैले, अनि फेरि यो गोजलाई चाहिँ फेरि भब वान भनेर गो टु स्कुल। यो do does र डिडको पछाडि हामीले जहिले पनि भब वानको मात्रै प्रयोग गर्न पाउँछौँ, अरूको प्रयोग गर्न पाइँदैन। त्यसैले हामीले फेरि गो है, यहाँ डज भी फाइभ आयो, यहाँ भी फाइभ ल्याउन त मिलेन नि त। He doesn't go to school, ऊ स्कुल जाँदैन हो, यसरी हाम्रो प्रयोग हुन्छ हैन। अनि यसैको ठाउँमा फेरि यस नो क्वेसनमा पनि सेम यस्तै हो, यस नो क्वेसनमा पनि सेम यस्तै हो। कसरी सेम यस्तै हो भन्दाखेरि he plays cricket लेखेँ ल, he plays cricket भनेको ऊ क्रिकेट खेल्छ है। के ऊ क्रिकेट खेल्छ भनेर हामीले सोध्नु पर्यो भने अब यहाँ छ, अब यही do does डिडको सापट ल्याउने क्या, प्लेज छ नि त, यो प्लेज भनेको त अन्तिममा यस आएको छ, भी फाइभ हो। अब यसैलाई हामीले गर्दा चाहिँ do DOES does he play cricket, हेर्नु त क्वेसन सोध्नु पर्यो, डज he play cricket, के ऊ क्रिकेट खेल्छ? यो प्लेलाई मैले प्लेजलाई मैले प्ले बनाएँ, तर यो प्लेज भएकाले यहाँ अगाडि डज ल्याएँ, डज, यो हिलाई त डज लाउनु पर्यो नि त होइन, singular noun, does he play cricket हेर्नु त। अब यसैको ठाउँमा चाहिँ यु तिमी क्रिकेट खेल्छौ भन्नु पर्थ्यो भने मैले you play cricket भन्थेँ, तिमी क्रिकेट खेल्छौ, you play cricket, के तिमी क्रिकेट खेल्छौ भनेर सोध्नु परेको थियो मैले कसैलाई भने मैले यसैको ठाउँमा चाहिँ अब डु ल्याउँथेँ कि फेरि, do you play cricket, do you play cricket भन्थेँ मैले है। Do you play cricket, के तिमी चाहिँ क्रिकेट खेल्छौ होइन है। अब यसैको ठाउँमा फेरि हामीले यो डिडको प्रयोग गर्नका लागि चाहिँ हाम्रो पास्ट चाहिन्छ। जस्तै यसैको ठाउँमा ही नै लगाइदिएँ मैले, he played cricket, उसले क्रिकेट खेल्यो भनेको, प्लेड भनेपछि चाहिँ भी टू, हेर्नु त पास्ट, he played cricket, उसले क्रिकेट खेल्यो। के उसले क्रिकेट खेल्यो? मलाई त थाहा छैन उसले खेलेको कुरा, अनि सोध्नु पर्यो कसैलाई के उसले क्रिकेट खेल्या हो, खेल्यो भनेर सोध्नु पर्यो भने चाहिँ अब यहाँ डिड ल्याउने, did he play cricket, ल हेर्नु त did he play, अब यहाँ प्लेड छ नि भी टू, अब यहाँ नाइ, अब यो did ल्याइसकेपछि did he play verb one, फेरि did he play cricket, के उसले क्रिकेट खेल्यो, खेल्यो हो। अब खेलेको हो भने यस, यस he did भन्नु पर्यो हामीले। खेलेको होइन भने नो he did not भन्नु पर्यो है। मैले हिजो पनि सिकाएको थिएँ तपाईँहरूलाई यसको बारेमा है। यति अवस्था हामीले do does डिडको प्रयोग गर्छौँ। Do does did भनेको आफैमा गर्नु हो कुनै पनि काम है, आफ्नो यसको मिनिङ भनेको चाहिँ, तर त्यो अवस्थामा प्रयोग नगरेर अरू अरू अवस्थामा पनि यसको प्रयोग हुँदो रहेछ भन्ने कुरा तपाईँहरूलाई मैले सिकाइहालेँ है। अब हाम्रो लास्ट वान के छ त भन्दा ह्याज ह्याभ ह्याडको प्रयोग है। Has have had, has have had है। ल, यसको बारेमा पनि सिकिहालौँ। ह्याज ह्याभ र ह्याड के हो त? यो ह्याज र ह्याभ भनेको के हो त? प्रेजेन्ट हो, छ, मसँग छ, सँग छ भनेको कोसँग भन्दा मसँग, उसँग, उनीहरूसँग, तिमीसँग, हामीसँग छ। अनि यो भनेको चाहिँ थियो भनेको, सँग थियो है, यो पनि सँग थियो, कोसँग? मसँग थियो, कोहीसँग थियो, सँग थियो भनेको ह्याड चाहिँ है। जस्तै अब I have a pen, मसँग एउटा पेन छ। He has a pen, उसँग पेन छ। बुझिहाल्नुभयो, हिमा ह्याज लगाएँ, आईमा ह्याभ लगाएँ। सिङ्गुलर नाउन छ, ह्याजको प्रयोग गर्ने, प्लुरल छ अथवा आई छ भने ह्याभको प्रयोग गर्ने। अब he, C, it अनि एउटा सिङ्गल नाम जस्तै राम छ भने हामीले ह्याजको प्रयोग गर्नु पर्यो। He has a pen, she has a pen, it has a pen, it has a pen, Ram has a pen, अथवा Ram has a mobile, Ram has a TV होइन। जेसुकै पनि छ, आफूसँग छ भन्नु पर्यो भने अथवा कोही मान्छेसँग छ भन्नु पर्यो भने सब्जेक्ट अनुसार हामीले यो राख्यौँ। अब यसकै ठाउँमा अब फेरि हामीले अब ह्याभको कस्तो कस्तो अवस्थामा ह्याभ भनेको त भन्दाखेरि you have, you have होइन, अनि we have, they have, Ram and Sita, and Sita have, किनभने दुईटा भयो नि त राम र सीता, राम एन्ड सीता have, हामीले यस्तो अवस्थामा प्रयोग गर्छौँ। ह्याभ भनेको छ। अब यो ह्याड भनेको चाहिँ आई जुनसुकै सब्जेक्टमा नि ह्याड हुन्छ। I had a pain, मसँग पेन छ। He had a pain हो नि, अनि she had a pen, she had a mobile होइन, जेसुकै पनि they had a, you had भनेको चाहिँ म I had a pain, मसँग पेन थियो होइन, she had a pain, उसँग पेन, उनीसँग पेन थियो, उनीसँग पेन थियो, she had a pen, he had a pen, उसँग पेन थियो, they had a pen, they had a aeroplane होइन, you had a aeroplane, you had a house, you had a car. के थियो तिमीसँग अथवा ऊ कोहीसँग अथवा मसँग केही थियो, केही कुरा थियो। I had a lust of knowledge of English language, about the English language, मसँग इङ्ग्लिस ल्याङ्ग्वेजको बारेमा चाहिँ लस्ट अफ नलेज थियो। I had a lust of knowledge about the English language होइन, मसँग थियो। भौतिक मात्र होइन, हाम्रो जुनसुकै कुरा पनि हुन्छन् होइन, थियो। अथवा अब मैले छ भन्नु पऱ्यो भने I have a lust of knowledge about the English language, मसँग इङ्ग्लिस ल्याङ्ग्वेजको बारेमा धेरैभन्दा धेरै नलेज छ होइन, I have. अब तपाईँसँग छ भन्यो भने you have, अथवा उसँग छ होइन, he has a lust of knowledge about the English language, उसँग चाहिँ धेरैभन्दा धेरै ज्ञान छ इङ्ग्लिस ल्याङ्ग्वेज सम्बन्धी। He has a lust of knowledge about the English language, about the French language, about the something, केहीको बारेमा उसँग धेरैभन्दा धेरै नलेज होइन, धेरै हुन्छ नि त। About the pharmacy, about the farmer होइन, किसानको बारेमा उसँग नलेज छ। अब जेसुकै पनि छ होइन, केही कुरा छ भन्नु पर्यो भने ह्याज र ह्याभको प्रयोग, ह्याज र ह्याभको प्रयोग गर्दा हाम्रो सब्जेक्ट अनुसार प्रयोग गर्नु पर्यो, सिङ्गुलरमा ह्याज, प्लुरलमा ह्याभ भनिहालेँ। अनि थियो भन्नु पर्यो भने सब्जेक्ट जेसुकै आए पनि ह्याडको प्रयोग गरिन्छ यस्तो अवस्थामा है। अब यति तपाईँहरूले जान्नुभयो भने धेरै कुराहरू सिक्नुहुन्छ, धेरै कुराहरू जान्नुहुन्छ छ भन्नु पर्यो भने है। अनि अब अर्को अवस्था पनि प्रयोग हुन्छ, मैले अस्ति टेन्सहरू सिकाउँदा पनि भने सिकाएको छु। ह्याज have, sorry मैले मेटाएछु, ह्याज ह्याभ र ह्याडको त अर्को अवस्था पनि प्रयोग गरिन्छ। जस्तै कुनै पनि काम फिनिस्ड भइसकेको छ भने, कुनै पनि काम सकिसकेको छ भने त्यस्तो अवस्थामा हामीले ह्याज, ह्याभ र ह्याडको प्रयोग गर्छौँ। अहिले प्रेजेन्ट अवस्थामा सकिएको छ भन्नु पर्यो भने अब मैले पढाइसकेँ होइन, अथवा म गइसकेँ, भन्नु पर्यो भने अहिले त हाम्रो एकदम क्रिकेटको सिजन चलिरहेको छ हैन, गन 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 भन्छ नि त। अब हो त्यस्तो अवस्थामा जस्तै he has gone, ऊ गएको छ अथवा गइसकेको छ, कहाँ गइसकेको छ, जहाँसुकै समथिङ, पोखरा, काठमाडौँ हैन, अमेरिका, अस्ट्रेलिया, जहाँसुकै, he has gone हैन। अनि त्यसकै I have gone, I have gone, they have gone, यो त्यही हो। यो अनुसार ह्याज र ह्याभको प्रयोग गर्नुपर्छ सब्जेक्ट अनुसार, अघिकै हो सेम हैन, तर यो ह्याज र ह्याभको पछाडि V3 हुन्छ हैन। हैन, I had made, मैले चाहिँ बनाइसकेको थिएँ, ह्याड भनेको चाहिँ बनाइसकेको थिएँ आउँछ क्या ह्याड भन्ने बित्तिकै। I had made something अथवा ल something, I had made something, मैले केही कुरा चाहिँ बनाइसकेको थिएँ, म गइसकेको थिएँ। I had gone there, ल म त्यहाँ गइसकेको थिएँ, I had gone हैन। I have gone भन्ने चाहिँ गइसकेको छु, I have gone. अनि अब I have eaten, मैले खाइसकेको छु, I have eaten भनेको V3 हो नि त, I have eaten मैले खाइसकेको छु। He has eaten, उसले खाइसकेको छ। अनि यसकै ठाउँमा चाहिँ he had eaten भनेको चाहिँ उसले खाइसकेको थियो। जति पनि हामीले V3 को प्रयोग गरेर यसरी कुनै पनि काम भइसकेको कुरा have done भन्छ नि, ह्याड डन भइसकेको कुरा गर्नु पर्यो भने हामीले यो ह्याज ह्याभको प्रयोग गर्छौँ है। अब जस्तै have done, DONE done भन्यो भने के भयो त, भइसकेको छ। Have done भन्यो भने भइसकेको छ। अनि ह्याड डन भन्यो भने चाहिँ भइसकेको थियो भनेको, ह्याड डन भनेको चाहिँ भइसकेको थियो हो। कुनै पनि काम सकिसकेको छ, कम्प्लिट भइसकेको छ, फिनिस्ड भइसकेको छ भने पनि हामीले ह्याभ पछाडि V3 को प्रयोग गर्छौँ। यो मैले तपाईँहरूलाई प्रेजेन्ट पर्फेक्ट, पास्ट पर्फेक्ट र फ्युचर पर्फेक्ट टेन्समा सिकाइसकेको छु। तपाईँहरूले हेर्नुभएको छैन भने गएर हेर्नु होला, त्यहाँ विस्तृत छ, बृहतमा छ, सिकाइसकेको छु, यो टेन्समा आउँछ है। ओके, आज मैले तपाईँहरूलाई यति एक्जुलरी भर्बको बारेमा सिकाएँ। How was the today's class? तपाईँहरूलाई आजको क्लास कस्तो लाग्यो त? If you find this class helpful, don't forget to like, comment, share and also don't forget to subscribe our YouTube channel. तपाईहरुले मेरो यस युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु भयो अनि मैले यस युट्युब च्यानलमा राखेका भिडियोहरूमा लाइक, कमेन्ट, सेयर गरिदिनु भयो भने मलाई आगामी दिनमा भिडियो बनाउने हौसला प्राप्त हुनेछ र म यस्तै यस्तै ज्ञानवर्धक भिडियोहरू लिएर तपाईहरु सामु उपस्थित हुनेछु। तपाईहरुलाई मैले यस युट्युब च्यानलको मार्फतबाट इङ्ग्लिस ल्याङ्ग्वेज सम्बन्धी विभिन्न नलेज अनि विभिन्न टिप्सहरू, विभिन्न मेथडहरूबाट इङ्ग्लिस ल्याङ्ग्वेज सिकाइरहेको छु। तपाईहरुलाई कस्तो लागिरहेको छ त? जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला कमेन्ट बक्समा गएर है त। Okay, now I am going to leave from this class. Have a wonderful day. Bye bye. Keep learning, keep supporting and keep growing. Thank you so much.